5 सफलताको मन्त्र। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी सन्देश लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई पनि सब्सक्राइब गरेर प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको प्रेरणादायी सन्देशको शीर्षक छ 5 सफलताको मन्त्रहरू, जसलाई ज्याक माले यी मन्त्रहरू हामीलाई दिनुभएको छ। 2026लाई जीवनकै उत्कृष्ट वर्ष बनाउने 5 लक्ष्य। साथीहरू, के हजुरहरूलाई थाहा छ, धेरै मानिसहरू नयाँ वर्ष आउँदा संकल्प गर्छन्। म पनि गर्छु, हजुर पनि गर्नुहुन्छ होला सायद। तर वर्ष सकिँदासम्म उही जीवन, उही समस्या, उही गुनासोमै फसिरहेका हुन्छौँ। तर आज म हजुरहरूलाई एउटा यस्तो व्यक्तिबारे बताउन गइरहेको छु जो 30 पटक असफल भए, जसले जागिर पाउन सकेनन्, जसलाई विश्वविद्यालयले अस्वीकार गर्यो। तर आज तिनै व्यक्ति विश्वकै सफल उद्यमी मध्ये एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्याक मा। आज यो भिडियोमा म हजुरहरूलाई सुनाउने छु 2026लाई हजुरको जीवनको उत्कृष्ट वर्ष बनाउने ज्याक माका 5 शक्तिशाली लक्ष्यहरू। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा हजुरको जीवन सफलतातिर बदलिनेछ। ज्याक माको छोटो कथा। ज्याक माको जन्म चीनको एक साधारण परिवारमा भयो। उहाँ पढाइमा तेज थिएनन्। 10 पटक हार्वर्ड युनिभर्सिटीमा आवेदन दिए, 10 पटक अस्वीकार भए। केएफसीमा 24 जनाले जागिरी खान अप्लाई गर्दा 23 जना छानिए, ज्याक मा मात्रै अस्वीकृत भए। तर ज्याक माले के गर्नुभयो? हामीलाई लाग्छ हार मान्नुभयो होला, कसले यतिसम्म मेहनत गर्छ? तर होइन साथीहरू, उहाँले भने आज म सफल छैन भने म सिक्दैछु, म सिकिरहेको मान्छे कहिल्यै हार्दैन। त्यसैले आज उहाँ अलिबाबाका फाउन्डर हुनुहुन्छ, एक सफल व्यक्तित्व हुनुहुन्छ। अब आउनुहोस् उहाँका 5 जीवन बदल्ने लक्ष्यहरूतर्फ जाउँ। लक्ष्य नम्बर 1, सोच बदल्ने लक्ष्य, माइन्डसेट गोल। ज्याक मा भन्नुहुन्छ, गरिब हुनु भाग्य होइन, गरिब सोच हुनु दुर्भाग्य हो। 2026 को पहिलो लक्ष्य आफ्नो सोच परिवर्तन गर्नु हो। धेरै मानिस भन्छन्, म बुढो भएँ, मसँग पैसा छैन, मसँग शक्ति छैन, मलाई गर्नै मन लाग्दैन, म सक्दैन। यस्तै यस्तै धेरै मान्छेले भनेको हामी सुनिरहन्छौँ। तर ज्याक मा भन्नुहुन्छ, यदि हजुर 25 वर्षमा सङ्घर्ष गर्दै हुनुहुन्छ ठिक छ, 35मा अझै सिक्दै हुनुहुन्छ झन् राम्रो, 45मा पनि अरूलाई दोष दिँदै हुनुहुन्छ भने त्यो तपाईँको गल्ती हो। सिक्नुहोस्, सिकिरहनुहोस्। 2026मा आफैसँग बाचा गर्नुहोस्, म अब बहाना होइन समाधान गर्छु। म अब बहाना होइन समाधान खोज्छु। समाधानको बाटो खोज्नुहोस्। गोल नम्बर 2, सिकाइलाई पहिलो प्राथमिकता बनाउने लक्ष्य। ज्याक मा भन्नुहुन्छ, आजको शिक्षा पर्याप्त छैन, भोलिको संसारको लागि निरन्तर सिकाइ चाहिन्छ, निरन्तर सिकाइ चाहिन्छ। उहाँ भन्नुहुन्छ, विद्यालयले हजुरलाई जागिर खोज्न सिकाउँछ, क्याम्पस कलेजले हजुरलाई जागिर खोज्न सिकाउँछ, तर जीवनले हजुरलाई आफ्नो बाटो बनाउन सिकाउँछ। 2026 को लक्ष्य बनाउनुहोस्, हरेक दिन केही नयाँ सिक्ने, किताब पढ्ने, युट्युब केवल मनोरञ्जनको लागि होइन, ज्ञानको लागि हेर्ने बानी बसाल्नुहोस्। आजैदेखि सुरु गर्नुहोस्।
याद राख्नुहोस्, आज हजुरले सिकेको सानो कुरा भोलि हजुरको ठूलो शक्ति बन्नेछ। गोल नम्बर 3, असफलतालाई शिक्षक बनाउने लक्ष्य। ज्याक माको जीवन असफलताले भरिएको छ। हरेक सफल व्यक्तिको जीवन असफलताले भरिएको हुन्छ। उहाँ भन्नुहुन्छ, यदि हजुर कहिले असफल हुनुभएको छैन भने हजुरले कहिले केही नयाँ प्रयास गर्नुभएको छैन। असफलता भनेको अन्त्य होइन, लाज होइन। असफलता असफलता होइन। असफलता भनेको अर्को स्तरको तयारी हो। 2026मा हार्दा पनि मुस्कुराउनुहोस्, किनकि हजुर सिक्दै हुनुहुन्छ। गोल नम्बर 4, पैसा होइन, मूल्य सिर्जना गर्ने लक्ष्य। ज्याक मा भन्नुहुन्छ, पहिले पैसा पछ्यायो भने थकाइ मात्र मिल्छ। पहिला मूल्य सिर्जना गर्यो भने पैसा आफै आउँछ। 2026मा आफैलाई सोध्नुहोस्, म कसरी अरूको समस्या समाधान गर्न सक्छु? म समाजको लागि के योगदान दिन सक्छु? आफै सोच्नुहोस्। पैसा हजुरको लक्ष्य होइन, परिणाम हो। हजुर उपयोगी बन्नुभयो भने सफलता हजुरलाई खोज्दै खोज्दै आउँछ। गोल नम्बर 5, आफूमा विश्वास गर्ने लक्ष्य। ज्याक मा भन्नुहुन्छ, यदि हजुर आफैलाई विश्वास गर्नुहुन्न भने अरूले किन गर्ने? अरूलाई के मतलब? पहिले त आफूले आफूलाई विश्वास गर्नु पर्यो नि त। संसारले हजुरलाई कमजोर भन्छ, ढिलो भन्छ, असम्भव भन्छ, अल्छी भन्छ, नराम्रो भन्छ। तर याद राख्नुहोस्, इतिहासले सधैँ फरक सोच्नेलाई मात्रै सम्झिन्छ। 2026मा आफूलाई विश्वास गर्नुहोस्। चाहे संसारले विश्वास गरोस् या नगरोस्, हजुरले आफूलाई विश्वास गर्नुहोस्। 2026 हजुरको वर्ष बन्न सक्छ, तर यसको लागि सोच बदल्नुपर्छ, सिकिरहनुपर्छ, हारसँग डराउनु हुँदैन, मूल्य सिर्जना गर्नुपर्छ, आफूमा विश्वास गर्नुपर्छ। ज्याक मा सफल हुनको कारण भाग्य होइन, मानसिकता हो भन्नुहुन्छ। यदि यो भिडियोले हजुरको मन छोयो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। 2026 मेरो वर्ष हो र यस्ता प्रेरणादायी भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। म फेरि पनि भनिरहेको छु, किनकि सोच बदलेपछि जीवन बदलिन्छ। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने सब्सक्राइब र कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला। यो मेरो फेरि आग्रह छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन खुसी रहोस्, सुखी रहोस्।